नमस्कार सम्पूर्णमा। 2083 साल साउन 11 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सुरुङ मार्ग युगमा नेपाल शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नेपालमा पहिलो पटक सुरुङ मार्गबाट सवारी साधन गुड्ने भएका छन्। सुरुङ मार्गबाट नौबिसे हुँदै काठमाडौँ प्रवेश र काठमाडौँ हुँदै नौबिसे जाने सवारी साधनको यात्रा छोटो हुनेछ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनले नागढुङ्गाको जामको समस्या भोग्नुपर्ने छैन। सुरुङ मार्गमा 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा ब्रिज र एउटा फ्लाइओभर रहेका छन्। स्वास्थ्य बीमा सुविधामा सास्ती, सामाजिक सुरक्षामा आबद्धलाई सेवा लिने कठिन शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। अस्पताल उही, बिरामी उही, तर लाइनमा विभेद छ। डाक्टर उही, चेक जाँचमा फरक छ। औषधि उही, तर सामाजिक सुरक्षा कोषमा आबद्ध सदस्य र स्वास्थ्य बीमाका बिमितलाई गरिने व्यवहारमा फरक छ। स्वास्थ्य बिमितहरूले यस्तो गुनासो गर्न थालेको वर्षौँ भइसक्यो। स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कोषले आबद्ध स्वास्थ्य संस्थालाई योगदानकर्ताबाट अतिरिक्त शुल्क नलिन र सेवा प्रवाहमा कुनै बहानाबाजी नगर्न बेला बेलामा निर्देशन पनि दिँदै आएका छन्, तर सरकारी अस्पतालबाटै कार्यान्वयन हुन सकिरहेको छैन। 7 वर्षमा पनि पुरा भएन संसद भवन शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। गत असार 1 गते प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सिंहदरबार स्थित निर्माणाधीन संसद हलको निरीक्षण गर्दै ठेकेदारसँग हल उपलब्ध गराउने यकिन मिति मागे। भनेअनुसार नभए हरेक दिन 1 करोड जरिवाना तिराउने चेतावनीसहित अर्यालले सहरी विकास मन्त्री र सचिवलाई तत्काल बोलाएर काम सक्न निर्देशन दिएका थिए।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। विवरण अद्यावधिक गर्न म्यानपावर सञ्चालकहरूलाई विभागको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीहरूको आधिकारिकता सम्बन्धी विवरण सार्वजनिक गर्दै सञ्चालक तथा कर्मचारीको विवरण एक साताभित्र अद्यावधिक गर्न निर्देशन दिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। एमबिएसको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा शिक्षक नै पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। गौरमा श्री जगन्नाथ रथयात्रामा हजारौं भक्तजनको सहभागिता शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। आरुष टाइगर अन्तर्राष्ट्रिय कविता प्रतियोगितामा सुभाष चन्द्र राई प्रथम शीर्षकमा समाचार प्रकाशित भएको छ। माइतीघर मण्डला क्षेत्रको ढल निकास प्रणालीमा गम्भीर त्रुटि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। विद्रोहपछि विभाजनको भुङ्ग्रोमा काङ्ग्रेस, अन्यलमा 15औं महाधिवेशन शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। टोकियो घोषणापत्र जारी गर्दै सकियो एफएनजे ग्लोबल सम्मेलन शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। कतारबाट बाकसमा फर्किन सिर्जना शीर्षकमा तिरु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। रित्तिदो गाउँ भरिदो विमानस्थल शीर्षकमा भूपेन्द्र थापा माधवले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मद्रसामा मौलिक शिक्षण र मूल्याङ्कन शीर्षकमा मोहम्मद जाकिर हुसैनले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नागरिकमा आशा जगाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। केही वर्ष यता नेपालमा मानसिक स्वास्थ्य सङ्कट गहिरिँदै गएको छ। यो अब स्वास्थ्य समस्याभन्दा ज्यादा सामाजिक, आर्थिक र राजनैतिक चुनौतीको विषय बनेको छ। विभिन्न अध्ययनले नेपालका हरेक 10 वयस्कमध्ये एकजना र 20 बालक बालिकामध्ये एकजना कुनै न कुनै मानसिक समस्याबाट प्रभावित रहेको देखाएका छन्। त्योभन्दा पनि चिन्ताजनक विषय त बितेको एक वर्षमै 6866 जनाले आत्महत्या गरेका छन्। विज्ञहरूका अनुसार आत्महत्याका करिब 80 देखि 90% घटनाको मूल कारण उपचार नपाएको मानसिक समस्या हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। काभा भलिबलमा नेपालको लगातार चौथो हार शीर्षकमा समाचार प्रकाशित भएको छ। रेणुलाई वाइल्ड कार्ड शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। अर्थ सम्बन्धी 4 ऐन खारेज गरिँदै शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। नवप्रवर्तन, अनुसन्धान र एआईमा लगानी बढाउनुपर्छ अध्यक्ष अग्रवाल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। दक्षिण एसियाका इन्टरनेट अभियन्ता सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। पुरन्धरा झरनामा पर्यटकको आकर्षण बढ्दो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सिजी मोटर्सले भित्र्यायो विद्युतीय दुई पाङ्ग्रे ब्रान्ड भिडा शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।